सधैँ चर्चामा भइराख्ने रबि लामिछाने एक्कासी किन यस्तो भयो, चुनावकै मुखमा आएर डाइरेक्टै एकैपल्ट मौन भइसक्नुभयो। कुनै पार्टीको कार्यक्रममा पनि उहाँको चर्चा हुँदैन, सोसल मिडियामा पनि उहाँको चर्चा हुँदैन र उहाँले जुन क्षेत्रबाट चुनावमा उम्मेदवार दिनुभएको छ त्यहाँ पनि कुनै चहल पहल छैन। यस्तै गर्यो भने के रबि लामिछाने साँच्चीकै चुनाव जित्न सकिन्छ त? म यस्तो किन भनिरहेको छु भने सबै दलहरू, सबै दलका नेता कार्यकर्ताहरू सबै चुनावमा होमिसके। यतातिर भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको पनि उम्मेदवारहरू सबै आफ्नो आफ्नो क्षेत्रमा होमिसके, तर रबि लामिछानेको केही अत्तापत्ता छैन। यसको बारेमा राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ भन्नै पर्छ, सार्वजनिक गर्नै पर्छ। रबि लामिछाने साँच्चीकै एकदमै कस्तो कन्डिसनमा छ भनेर र निको हुन्छ कि अझै टाइम लाग्छ कि भइसक्यो, त्यो पनि सार्वजनिक गर्नै पर्छ। अब यतिको मौन, डाइरेक्टै मौन राखेर अब चुनाव जित्नु त के, चुनावको अतोपतो पनि लाग्दैन होला मलाई, यस्तै यस्तै पनि लागिरहेछ। त्यही भएर जति सक्दो छिटो रबि लामिछानेलाई बाहिर ल्याउनै पर्छ, रबि लामिछानेलाई चुनावमा हुमाउनै पर्छ। किनभने यो मात्र उहाँको प्रति मात्र यो होइन, यो एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको सिङ्गो पार्टीकै एउटा एकदमै इम्पोर्टेन्ट कुरो यो हो। अब बालेन शाह यतिको दिनसम्म एकदमै पूर्व पश्चिम गरिराख्नु भएको थियो, उहाँ पनि अहिले एक्कासी ब्रेकमै भइसक्नु भएको छ, जुन कि हिजोको घटना तपाईँ सबैजनालाई थाहै छ। त्यसको बारेमा धेरै उतातिर म जान पनि चाहन्न। त्यही भएर पनि रबि लामिछानेलाई बाहिर आउनै पर्छ, रबि लामिछानेलाई बाहिर ल्याउनै पर्छ। अब यतिकै भन्दाखेरि मलाई यस्तो पनि लागिरहेको छ, योभन्दा बरु धेरै चहल पहल रबि लामिछानेको उहाँ जतिखेर कारागारमा हुनुहुन्थ्यो त्यतिखेर चाहिँ बरु धेरै चहल पहल हुन्थे र सोसल मिडियामा पनि भाइरल भइराखेको हुन्थे, तर अहिले चाहिँ एक्कासी मौन। तपाईँहरूलाई के कस्तो लागिरहेछ साथीहरू, आफ्नो प्रतिक्रिया पनि कमेन्ट गर्नुहोला र भिडियो राम्रो लागेकोमा भिडियोलाई लाइक गर्नुहोला, च्यानलमा नयाँ आउनु भएको छ भने च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। हस् त साथीहरू, आजको लागि यति नै थिए। भेट्छु फेरि कुनै अर्को नेक्स्ट भिडियोमा, तबसम्मको लागि बिदा चाहन्छु। हस् त, धन्यवाद।